साथीहरू, हजुर सम्पूर्णलाई अन्जिती टिएमजी शेर्पा युट्युब च्यानलमा स्वागत छ। साथै good morning and have a good day पनि भन्न चाहन्छु। साथीहरू, म चाहिँ अलिकति दुई दिन भयो अलिक बिरामी बिरामी छु नि त, त्यही भएर अलिकति धेरै बोल्न नसक्ने उसमा छु क्या, मुडमा छु। तर पनि यसो बोर लागेर भ्लग चाहिँ बनाइदिउँ न त भनेर मात्रै आएको हो साथीहरू। अनि हजुरहरूको दसैँ कस्तो भइरहेछ साथी हो? आज चाहिँ म र मेरो छोरी चाहिँ माइत जानु लागेको होइन। अनि हामी चाहिँ गाडी रुँदै बसेको। मैले चाहिँ मुखभित्र हजमला खाइरहेको छु नि त, त्यही भएर अलिक बोल्न अलिक उयो पनि भइरहेछ। अनि कि मेरो भान्जीहरू पनि आज घर जानु लाग्नु भएको छ, त्यही भएर पनि अलिक उयो सेटमै छु। यता आउनुहोस् त भान्जी, जिउ दुखिरहेछ पुरा। मेरो भान्जी अब घर जानु लाग्नु भएको। अब केही दुई शब्द भनिदिनुहोस् त भान्जी।
हाम्रो माइजूको भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
अब याङजी शेर्पालाई पनि म देखाउन चाहन्छु। याङजी शेर्पा र छिरिङ शेर्पा यता आउनुहोस् त।
नआउने।
किन अल्छी लागिरहेछ अरे मेरो भान्जी र छोरीलाई चाहिँ, त्यही भएर नआउनु अरे। हाम्रो चाहिँ यहाँ पर झोलाहरू छ होइन, अनि हामी चाहिँ यहाँ छौँ, खोइ गाडी नै आउँदैन साथीहरू।
उल्टो भइरहेको छ, उल्टो भइरहेको छ।
अब कहाँबाट उल्टो भइरहेछ।
होला।
भएको छैन।
ल साथीहरू, भिडियो हेर्दै जानुहोस् होला है त। साथीहरू, अलिक मलाई चाहिँ जिउमा सन्चो पनि छैन होइन, अलिअलि ज्वरो आएर अनि फेरि त्यस्तो बाटोमा हिँड्दाखेरि त भ्लग नबनाउँ कि भनेको र पनि मलाई चाहिँ मनले मानेन। यहाँनिर चाहिँ पानी पनि छिरिरी आइरहेको रहेछ कि साथी हो। मलाई त अलिक भिजेर मेरो छोरी यता हाँस्दै हुनुहुन्छ क्या पानीले भिज्यो भनेर। मेरो छोरीले पनि आज त मलाई पुरै हेल्प गरिराख्नु भएको छ। झोला लु हिँड्नुहोस् छोरो हिँड्नुहोस्, एक दुईवटा बोकिराख्नु भएको छ। मेरो भदे भाइ गल्यो कि गलेन हौ? गलेको छैन भन्दै हुनुहुन्छ। यता पारीभित्र चाहिँ हाम्रो जङ्गल हो, अनि हामी हिँडिराखेको छौँ। अब पुग्छौँ 10-15 मिनटमा चाहिँ है साथीहरू। यी बाटोमा हिँडिराख्नु भएको छ मेरो नानीहरू। ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्। बाटो पनि यस्तो छ त हौ, फेरि मेरो भारी छैन भने त म फेरि 5 मिनटमा पुग्ने मान्छे हो है त्यो। ल ल साथीहरू, भिडियो हेर्दै जानुहोस् होला है त। यतै बिचरा मेरो छोरी नि गले जस्तो छ, पर्खिराख्नु भएको रहेछ। गल्नुभयो तपाईँ? छैन, मैले बस्नु भनेर।
तपाईँले बस्नु भनेर।
तपाईँलाई पनि तिनवटा भयो नि त नि, उयो चाहिँ तिनवटा भयो नि त सामान तपाईँलाई पनि, त्यही भएर चाहिँ हो। म पनि गलेको छुइनँ, यति सामान बोक्दै त को गल्छ हौ।
जान्न तपाईँ अगाडि।
किन हौ म अगाडि, म ढिलो हुन्छु अरे क्या साथी मेरो छोरीले भन्दाखेरि। अनि मलाई अगाडि हेरेर कि माया गरेर हो छोरी।
होइन,
अनि
छिटो कुद्नु।
मेरो भारी थिएन भने त म एकैछिनमा कुदिहाल्थेँ नि हौ छोरी। मलाई कति टाइम लाग्छ र यति नाथे हिँड्नलाई।
यति नाथे ब्याग।
ए दादा त यता
यत्रो भरि म स्कुलमा त लान्छु नि।
यता एक डल्लो भएर दादा त हिँडिराख्नु भएको छ।
के हेर्नु, यत्रो भरि म स्कुलमा लान्छु ब्याग।
सोन एकछिन बस्नु त, एकछिन बस्नु त, अप्ठ्यारो भएछ नि भाइ, तर हलुक्कै छ।
किताबहरू यो चाहिँ मेरो टिफिन।
अब साथीहरू हामी चाहिँ घर आइपुग्नु आँटेको अवस्था है। ए झोला सोला केही छैन भने त आइपुगिहालिन्छ। यी हाम्रो घरतिर आइपुग्यौँ है साथीहरू। हामी चाहिँ हाम्रोमा चाहिँ अलिक घरमाथितिर उतिस बगानहरू छ नि त, पहिला त थिएन। एकछिन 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 बिसाउनु हौ नानी, अलिक माथि गर्नु माथि। ए घर छेउमा आएर भए पनि बिसाउनु पऱ्यो नि, यहाँ मान्छे काँध खुस्किन लागिसक्यो होइन। पहिला त थिएन क्या उतिसहरू। बिचरा मेरो भाइ पनि म जहाँ बस्छु त्यहीँ बिसाइरहेको छ क्या। हुन त घर छेउ आइपुग्यो। ल साथीहरू हिँडौँ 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 हिँडौँ, बिस्तारै आउने छोरी, लड्नुहुन्छ नि फेरि।
मेरो छोरी पनि पछाडि पछाडि आउँदै हुनुहुन्छ। बाटो चाहिँ हाम्रो यस्तो छ। यता चाहिँ मेरो हजुरबुवा बाजेहरूको किचन हो। ए हामी आइपुग्यौँ अब साथीहरू होइन। यता अहिले एकछिनमा आउनुपर्छ। ए हामी चाहिँ अब घर आइपुग्यौँ। मेरो कान्छी बुहारी यहाँनिर चट्ट भएर बसेर। हेलो दोस्त, how are you, how are you? के छ दोस्ती खबर? मेरो दोस्ती यहाँ नआएर मलाई कस्तो गाह्रो भयो क्या यहाँ हेरिसु।
हो नि हो।
लु यता आउनु, लु यता आउनु है, म मिठाई यता चट्ट।
लु आइलाई छे गर्दै
ल मलाई छे खोइ गर्नु न। हो लो ठुलो ज्ञानी मान्छे हुनु अनि चक्लेट खाएर चाहिँ होमवर्क मजाले गर्ने।
लु एब्रे पनि दुई हात थाप्नु। लु आइलाई छे पनि गर्दै। लु तल खेल कान्छ, तल खेल, तल जानु।
ल छे गर्नु। ल मेरो एब्रिया पनि अब अर्कोचोटि पनि फर्स्ट हुनु। ल आङले दिनुभएको चक्लेट।
अन्त लु
ल तल खेल्ने।
लु है
ल यता फेरि माइत आएपछि पनि मलाई चाहिँ अलिक बोर लाग्छ कि, त्यही भएर म चाहिँ पल्लो घर अल्लो घर गएर बसिरहेको छु। मेरो साथीहरू त म जता गएको त्यतै। यतै मेरो आन्टी के गर्दै हुनुहुन्छ? म फेरि भ्लग पनि बनाउँछु नि त, भ्लग। यता नेपाली भाषा बोल्नु है। यता चाहिँ मेरो आन्टी देख्दै रहेछ, देख्दैछ।
देख्दैछ है।
यता मेरो अङ्कल अहिले आराम गर्दै हुनुहुन्छ भर्खरै। त्यो आराम मात्रै हो यहाँ त, अब काम गर्ने टाइममा त काम गर्नु पर्यो। यता हाम्रो आँसु। ल साथीहरू भिडियो हेर्दै जानु होला। ल
अलिक मजाले किक बना,
अब के पो गर्थ्यौ भन्छ कि
आइले त फोटो खिच्दै अलिक राम्रो गरे ल।
अलिक पतिर गर, स्वाइँ स्वाइँ हुमन।
ओ खुङ खुङ खुङ। ल हाम्रो कुनै कुनै साथीहरूलाई त देखायो त नि।
अर्को चाहिँ जानु सुन्ने सम्बरङ डोला फेरि।
मै
यता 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 लाठी लाठी आयो भने यसो गर्नु त,
मेरो डल्लो पनि हेर्दैछ। अब मिङमाक टन आउनु यता,
यसो गर्नु त, यसो गर्नु त।
यता आउनु न। एलु यो नत्र भने कहिले पनि के बन्ने?
मलाई कुट्नु त माम टाउको।
के हेर्ने नानी? कस्तो खालको फिल्म हौ?
म पनि फिल्म हेर्ने।
मलाई एकचोटि माया गर्नु नि त त्यसो भए।
ल पनि फिल्म हेर्ने, फिल्म हेर्ने, फिल्म
एकछिन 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 एकछिन।
दिदो दिदो दिदो। म पनि भूतको फिल्म हेर्ने।
ल अनि एकछिन मेरो मोबाइल।
म पनि
म को अरे नानी?
टेङ्गे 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 टेङ्गे
कान्छी आनी। ल मेरो नाम एकचोटि भन्नु नि त। ल म दिन्छु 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 दिन्छु।
टेङ्गे टेङ्गे टेङ्गे।
लु अब तेङ्गे तेङ्गे बनाउने एकचोटि। लु लु तेङ्गे तेङ्गे।
अहिले म
नगर्न भाइ।
लु मिङमा तेङ्गे तेङ्गे, नत्र म कहिले फेरि म मिलाउँदिनँ है। खोइ त नि गीत गाएर।
खै खुट्टा चाहिँ, खै खुट्टा माथि गरेको।
ल
अहिले प्राङ्ग पिलो न
अब एकछिन नानी, एकछिन एकछिन। मेरो साथीहरू चाहिँ म जता गएको त्यतै यता। ए म त मेरो डल्ले त रुनु आँटेछ नि त अनि। ल आउनु आउनु, म देखाउँछु माथि गएर। ल ल आउनु आउनु, मेरो डल्ले त लुएछ नि त अनि। ल आउनु ल आउनु आउनु, मेरो डल्ले लुएछ नि त म।
थाप्छु चिन्नु।
कसले? ल आउनु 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 ल आउनु, यता यता आउनु नि त, म देखाउँछु।
साँच्चै क्या रुएछ है?
ल आउनु आउनु ल आउनु, बिहान त्यो खम्बामा चोटेर त हुँदैन नि त। ल आउनु ल आउनु।
ला
कति मजाले हाँसेको हेर्नु, अम्ती मजाले हाँसेन, ऊ हाँसेको त त्यो त।
ब्यागुता
ल आउनु ल आउनु आउनु, म बोकेर लान्छु नि त।
ए हाँसे
ब्यागुता ब्यागुता
ल म बोकेर लान्छु।
हाँसे नि भ्यागु त
ल आउनु।
ब्यागुता
हाँसे ऊ भ्यागु त जस्तै मुख पनि
ल मोबाइल म दिन्छु
ब्यागुता
भएछ लु।
नानीलाई, म मोबाइल दिन्छु नानीलाई। ओए कसले भएको त भन्यो मेरो नानीलाई।
दिएन त्यसलाई, त्यो दाजुसँग तँलाई
ल ल आउनु, आइयो यहाँ आउनु त, आउनु आउनु न, आउनु नानी
हेर छेपारा छेपारा भ्यागु त
ब्यागुता।
आउनु, नजिस्कानु बहिनीलाई। ल आउनु, ल आइज, ल आउनु नानी आउनु, बुइ आउनु न छिटो।
ए आउनु आउनु यहाँ यहाँ चाहिँ हिरो नि
होइन छोक्सिङको छोरी त के साह्रो पो ठुस्क्यो। म बाबालाई भनिदिउँ।
भुन्टी पो भुन्टी भ्यागु त होइन भुन्टी।
भुन्टी भुन्टी
अब तिमीहरूलाई केही नदिने, नानीलाई मात्रै दिने। आउनु बुइ आइए, आङ्गीलाई ज्वरो आउँदैछ नि त, तर पनि यी भुन्टीलाई बोक्नु पर्यो मैले चाहिँ। हापु गर्नु न अलिक मजाले, हापु गर्नु न आङ्गीलाई, हापु गर्नु न अलिक मजाले।
आएँ भन्नु त लु, हापु गर्नु न। आइया मलाई त कहाँ पो बनायो त साथीहरू, मेरो डल्लीले त। साथीहरू म चाहिँ अलिक कस्तो घाँटी दुख्ला जस्तो भएर होइन, अनि यहाँ म चाहिँ तातो पानी खाँदैछु। अनि यो चाहिँ मेरो सानो भदै, अनि तातो पानी खाने भन्दै छ भाइ चाहिँ। भाइ तातो पानी खानु हुँदैन, यता हेर्नु न, यता हेर्नु, नजाने ल दादा यहाँ आउनु त, दादा यहाँ आउनु न, भाइलाई एकछिन, भाइलाई पनि उता राख्नु त, यता आएर ल, यता आएर पानी पोख्छ, पानी पोख्छ हौ सोन दादा, छिटो छिटो छिटो। ल ल यता चाहिँ मेरो कान्छीले तातो पानीहरू के के पोके तताइराखेका छन् है। हामी चाहिँ माथिल्लो किचनमा अलिक बिजी भएर तल आएको छु नि त। आगो माथि पनि पुग्छ, तल पनि किचन चलाउँछ, दुई पनि किचन चलाउँछ। हामी चाहिँ भन्दा नि कान्छीहरू चाहिँ। कान्छी, यो टमाटरको अचार चाहिँ कतिको मिठो लाग्छ तिमीलाई?
हजुर, एकदम धेरै मिठो लाग्छ मलाई।
ए मलाई पनि एकदम मिठो लाग्छ।
तपाईँलाई चाहिँ
मेरो कान्छी बुहारी नेचुरल नै यस्तो ब्युटिफुल छ, यता हेर्नु त कान्छी। अनि घरमा त्यत्रो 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 काम गरेर बिचरा यस्तो राम्री छ।
छैन राम्रै।
झन् अब हामी जस्तो अलिक घाँस दाउरा नकाटी बस्यो भने त कति राम्री हुन्छ होला जस्तो लाग्छ। तर हामीलाई पनि त्यो रहर चाहिँ होइन घाँस नकाटिकन बसौँ भन्ने, त्यो अलिक बाध्यता नै हो हुन चाहिँ। अनि मेरो कान्छीले कहाँ यो खाना तरकारी मात्रै पकाउने हो त, बाहिर फुल रोप्नेदेखि लिएर घर उयो सफा गर्ने, अनि फेरि बुहारीको मात्रै तारिफ गर्ने भन्नुहुन्छ होला। उता भाउजू पनि त्यही खालको हुनुहुन्छ। भाउजू झन् बिचरा भएर दुईवटा नानीसँग अहिले रोटी पोल्दै हुनुहुन्छ। साथीहरू मेरो भाउजू चाहिँ रोटी चाहिँ एकदम मिठो पकाउनुहुन्छ। ल कान्छी, अचार चाहिँ मिठो बनाउने ल।
हजुर, ल हुन्छ।
ल ल साथीहरू, हाम्रो गाउँ हाम्रो घरदेखि देखिने पारी गाउँको भ्यू चाहिँ यस्तो देखिन्छ है। है हजुरहरूले भन्नुहुन्छ नि सहर बजारमा मात्रै धेरै रमाइलो हुन्छ भनेर, तर हेर्नुहोस् त पारी गाउँमा सहर बजारको भन्दा पनि धेरै नै बस्ती छ। त्यो गाउँमा कति रमाइलो होला है साथीहरू। हाम्रो गाउँ पनि रमाइलो छ। हामी चाहिँ माथि अग्लो ठाउँमा छौँ नि, यहाँदेखि मुनि गाउँै गाउँ छ। यो पारी चाहिँ हाम्रो जङ्गल हो, त्यही भएर छैन। अब चाहिँ हामी सुत्ने टाइम भयो। ल साथीहरू, हजुरहरू पनि राम्ररी सुत्नु होला। ल साथीहरू, हामी चाहिँ रुममा नै आइसकेको। म चाहिँ अलिक निकै नै ज्वरो आइरहेको छ कि, त्यही भएर अब औषधि खाइसकेको, अब सुतिहाल्ने साथीहरू। म सुत्ने कोठामा नै आइसकेँ। छोरी पनि अब आउँदै हुनुहुन्छ, ऊ मेरो डल्ली पनि आउँदो रहेछ औषधि ल्याएर। अब सुत्यो गाइज, सबैजनालाई happy Dashain and good night.